हुण्डी कारोबारमा संलग्न भएको अभियोगमा काठमाडौँको न्यूरोड क्षेत्रबाट 8 जना व्यवसायी 1 करोड़ 72 लाख रूपियाँ सहित पक्राउ। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक गर्न मानव अधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण, 842 जनाको अवस्था अज्ञात। भारत भ्रमणमा जानु अघि राष्ट्रिय महत्वका विषयमा विज्ञसँग नीतिगत र प्राविधिक सुझाव लिने प्रधानमन्त्री दाहालको तयारी, राष्ट्रिय हित विपरीत सम्झौता नगर्ने भनाई। भारतको कश्मीर राज्यमा विगत 50 दिनदेखिको कर्फ्यू हटाइयो। यमनको एडन शहरमा आत्मघाती विस्फोट, 60 जनाको मृत्यु। र अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वका लागि टाँसी घलेको उम्मेद्वारी घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साझना। समाचार अब विस्तारमा।
राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक नहुँदा पीड़ित परिवारमा असर पर्ने भन्दै सत्य तथ्य छानबिन गरी ती व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारसँग माग गरेको हो। आयोगले जारी गरेको विज्ञप्तिमा बेपत्ता पार्ने कार्यमा संलग्न दोषीलाई किटान गरी सिफारिश गरिसके पनि सरकारले कुनै कानूनी कार्यवाही प्रक्रिया अगाडि नबढ़ाउँदा दण्डहीनताको अवस्था रहेको उल्लेख छ। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष हुन लाग्दा समेत बेपत्ता व्यक्तिहरूको स्थिति सार्वजनिक नहुनु दुखद भएको आयोगको भनाइ छ। आयोगले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका उजुरी मध्ये 842 जनाको अवस्था हालसम्म पनि अज्ञात रहेको जनाएको छ। यस्तै बेपत्ता व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगले पीड़ितहरूलाई सत्य तथ्य जानकारी गराउने, दोषीलाई कार्यवाहीको लागि सिफारिश गर्ने र पीड़ित परिवारहरूलाई उचित क्षतिपूर्ति दिनुपर्ने आयोगले बताएको छ।
व्यापारको आवरणमा हुण्डी सञ्चालन गरेको अभियोगमा महानगरीय प्रहरी अपराध महाशाखाले 8 जनालाई 1 करोड़ 72 लाख रूपियाँ सहित आज पक्राउ गरेको छ। न्यू रोड क्षेत्रमा विभिन्न व्यवसायको आवरणमा हुण्डी सञ्चालन गरेको अभियोगमा प्रहरीले उनीहरूलाई आज पक्राउ गरी थप कार्यवाहीको लागि राजस्व अनुसन्धान विभागमा पठाएको हो। पिउखा क्षेत्रमा पसल सञ्चालन गर्दै आएका पवन कुमार अग्रवालबाट 63,50,000, मोहनमान श्रेष्ठबाट 10 लाख नेपाली रूपियाँ र 1 लाख भारतीय रूपियाँ, कुमार राईको साथबाट 18 लाख रूपियाँ र निर्दोष पर्साईको साथबाट 19,71,000 रूपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै पिउखा स्थित माई पाथिभरा ट्रेडर्समा कारोबार गर्न आएका राजन पौडेलका साथबाट 32,50,000, टलबहादुर तामाङको साथबाट 11,50,000, अमित खरेलको साथबाट 12 लाख र रोहित दुलालबाट 5,16,000 रूपियाँ बरामद गरिएको महानगरीय प्रहरी अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनालले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू भारत भ्रमणमा जानुअघि विज्ञहरूसँग राष्ट्रिय महत्वका विषयहरूमा नीतिगत र प्राविधिक सुझाव लिने बताउनु भएको छ। राष्ट्रिय सरोकार अभियान नेपालको टोलीसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले भ्रमणमा जानुअघि विज्ञहरू बोलाएर नीतिगत र प्राविधिक विषयमा राय लिने बताउनु भएको हो। पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्री सहितको टोली बालुवाटार पुगेर प्रधानमन्त्री दाहाललाई निजगढ़ काठमाडौँ द्रुत मार्ग र विभिन्न ठूला जलविद्युत आयोजना लगायतका राष्ट्रिय आयोजनाहरू नेपाली लगानीमै निर्माण गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन र राष्ट्रिय एकता सुदृढ़ गर्न सबैलाई मिलाएर लैजानु पर्ने बताउँदै आफ्नो नेतृत्वको सरकारले सबै कसैसँग सहकार्य गर्दा राष्ट्रिय हित विपरीत सम्झौता नगर्ने प्रश्न पार्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्र संघका उपमहासचिव अतुल खेरबीच आज भेटवार्ता भएको छ। सो क्रममा उपमहासचिव खेरले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने नेपालको प्रयासमा राष्ट्रसंघले सदैव सहयोग गर्ने बताउनुभयो। यस्तै उहाँले अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापनाका लागि नेपाली सेना, प्रहरी तथा निजामती कर्मचारीहरूले पुर्याएको योगदानको समेत प्रशंसा गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री दाहालले नेपाली शान्ति सेनाले विश्वका कठिन ठाउँमा शान्ति स्थापनाका लागि पुर्याएको योगदानलाई मूल्याङ्कन गर्दै शान्ति सेनाको संख्या र शान्ति स्थापना सम्बन्धी भूमिकामा नेपालको प्रतिनिधित्व बढ़ाउने नेपालको धारणा रहेको बताउनु भएको थियो। उहाँले नेपालको शान्ति प्रक्रियामा राष्ट्रसंघले पुर्याएको सहयोगप्रति आभार प्रकट गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
नेपाल पत्रकार महासंघले संचार संस्थालाई श्रमजीवी पत्रकार ऐन तत्काल कार्यान्वयन गर्न ध्यानाकर्षण गराउँदै त्यसो नगरे आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
केन्द्रीय कार्यालयमा आज उपत्यका स्तरीय भेला गर्दै महासंघले सरकारले साउन महिनाबाट लागू हुने गरी राजपत्रमा प्रकाशित गरे पनि श्रमजीवी पत्रकार ऐनले तोकेका सेवा शर्त संचार संस्थाले कार्यान्वयन नगरेको भन्दै यस्तो चेतावनी दिएको हो। 2 साताभित्र माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने महासंघले जनाएको छ। गत साउन 1 गतेदेखि लागू हुने न्यूनतम पारिश्रमिकको कार्यान्वयनका लागि संचार माध्यमसँग निर्णायक संवाद गर्ने, सरकारसँग छलफल गर्ने र त्यति हुँदा पनि कार्यान्वयन नभए भदौ 30 गते आन्दोलनका कार्यक्रम घोषणा गर्ने भेलाले निर्णय गरेको छ। बैठकमा प्रधान पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले पटक पटक ताकेता गर्दा पनि मिडिया व्यवस्थापनले व्यवस्था गरेको भन्दै अब सशक्त ढंगले अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। उहाँले संसदमा विकास समिति र श्रम समितिलाई न्यूनतम पारिश्रमिक सम्बन्धी निर्देशनको अनुगमन गर्न आग्रह समेत गर्नुभयो।
व्यवस्थापिका संसदले विशेष आर्थिक क्षेत्र सम्बन्धी विधेयक 2071 स्वीकृत गरेको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले पेश गर्नुभएको विधेयक आजको बैठकको बहुमतले स्वीकृत गरिएको हो। ऊर्जा मन्त्री जनार्दन शर्माले पेश गर्नुभएको ऊर्जा सम्बन्धी सम्झौता पनि बहुमतले अनुमोदन भएको छ। बैठकमा विकास समितिका सभापति रविन्द्र अधिकारीले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। यसअघि आजै बसेको पहिलो बैठकले पूर्व सांसद बालाराज कार्कीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। पूर्व सांसद कार्कीको गत शुक्रबार उपचारका क्रममा 83 वर्षको उमेरमा राजधानीमा निधन भएको थियो।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अब स्थानीय निकायको नभई स्थानीय तहको चुनाव गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको विटवलमा आज संचारकर्मीसँग कुरा गर्दै उहाँले स्थानीय तहको पुनर्संरचना शुरू भएकाले अब पुनर्संरचना अनुसारकै स्थानीय तहको चुनाव गर्नुपर्ने बताउनुभयो। नेता पुनले स्थानीय तहको चुनाव हुँदा प्रान्त र केन्द्रको चुनाव गर्नुपर्ने भएकाले दलहरू स्थानीय तहको पुनर्संरचना र चुनावमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
मकवानपुरको हेटौँडा बसामाडी स्थित बहुराष्ट्रिय उद्योग युनिलिभर लिमिटेडमा एक महिनादेखि उत्पादन बन्द भएको छ। उद्योग व्यवस्थापन पक्षले तालाबन्दी यथावत राख्दा कर्मचारीहरू अन्यलमा परेका छन्। मजदूरको हड़तालका कारण उद्योग सञ्चालनमा अवरोध भएपछि तालाबन्दी गरिएको व्यवस्थापन पक्षले बताएको छ। विगत 3 सातादेखि उद्योग व्यवस्थापन र मजदूरबीच वार्ता हुन सकेको छैन। यता मजदूर नेता लालकृष्ण प्याकुरेलले भने मजदूर वार्ता गर्न तयार भए पनि व्यवस्थापन पक्ष तयार नभएको आरोप लगाउनु भएको छ। उत्पादन साउन 7 गतेदेखि बन्द भए पनि मजदूर र व्यवस्थापन पक्षबीच सहमति हुन नसक्दा पुनः साउन 23 गते सूचना जारी गरेर उद्योगमा तालाबन्दी नै गरिएको हो। मजदूरहरूले आवास कोष रकम बढ़ाउनु पर्ने माग गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको त्रिपुरेश्वरमा यात्रु बसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। बा 2 ख 4042 नम्बरको बसको ठक्करबाट बा 73 प 4309 नम्बरको मोटरसाइकल पछाडि बसेका धादिङ सिमलेका 25 वर्षीय विवेक बराइलीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बराइलीको उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको ट्राफिक प्रहरी प्रवक्ता एसपी लोकेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। मोटरसाइकल चालक भने सकुशल रहेको प्रहरीले जनाएको छ।
सिन्धुपाल्चोकमा लामो समयदेखि महसुल नबुझाएका ग्राहकको घरमा विद्युत लाइन काट्न शुरू गरिएको छ। विद्युत प्राधिकरणको सिन्धुपाल्चोक वितरण केन्द्रले पहिलो चरणमा सबैभन्दा बढ़ी बक्यौता रहेका 20वटा ग्राहकको लाइन काटेको केन्द्रका प्रमुख राजीव कुमार शर्माले बताउनुभयो। आज 12 विषयका 6 र लामो सांगुका 5 जना ग्राहकको लाइन काटिसकेको र समयमै महसुल बुझाए पुनः लाइन जोडिदिने समेत शर्माले बताउनुभयो। नियमित महसुल नबुझाएको 2 महिनाभित्र लाइन काट्ने प्रावधान भए पनि प्राधिकरणले भने महसुल नबुझाएको लामो समयपछि पछिल्लो समय मुलुकभर अभियानकै रूपमा लाइन काट्न शुरू गरेको छ। सिन्धुपाल्चोक वितरण केन्द्र अन्तर्गत जिल्लाको क्षेत्र नम्बर 1, 2 र काभ्रेका केही गाविसमा गरी 30,000 भन्दा बढ़ी ग्राहकले महसुल नतिरेको केन्द्रले जनाएको छ। यसैबीच सर्वसाधारणले भने द्वन्द्वकालमा विद्युत महसुल तिर्दा सरकारलाई सहयोग गरेको भन्दै विद्युत महसुल बुझाउनेलाई तत्कालीन माओवादीले कारवाही गरेपछि महसुल नबुझाएको बताएका छन्। यसैबीच पूर्व सूचना नदिई अनियमित रूपमा विद्युत कटौती हुन थालेपछि त्यसको विरोधमा नेपालगंजवासी सड़कमा उत्रिएका छन्। दैनिक 17 देखि 18 घण्टा लोडसेडिङ हुँदा जनजीवन प्रभावित बनेको भन्दै स्थानीयले आज विद्युत प्राधिकरण नेपालगंज वितरण केन्द्र घेराव गरेका छन्। त्यसअघि विद्युत आपूर्ति सहज बनाउनु पर्ने माग गर्दै उनीहरूले बजार परिक्रमा गरेका थिए। केन्द्रले भने कोहलपुरमा ट्रान्सफर्मर बिग्रिएको र भारतको बहराइचबाट आपूर्ति नहुँदा विद्युत प्रसारण केही अनियमित भएको बताएको छ। प्राधिकरणका वितरण शाखा प्रमुख उमेश झाले आजैबाट विद्युत आपूर्ति केही सहज बनाइने बताउनु भएको छ।
मकवानपुर प्रहरीले भालुको टाउको छाला सहित 4 जनालाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 17 स्थित रातो माटे चेकपोस्टमा जाँचको क्रममा वीरगंजबाट हेटौँडा आउँदै गरेको ग 1 9084 नम्बरको कारमा प्रतिबन्धित भालुको छाला लुकाइएको अवस्थामा पोखरा उपमहानगरपालिका 1 का 38 वर्षीय प्रकाश कार्की, 28 वर्षीय सोमराज भण्डारी, नवलपरासी रजहरका 29 वर्षीय किशोर कुमार थापा र हेटौँडा उपमहानगरपालिका 7 का 39 वर्षीय गोपाल तिवारीलाई पक्राउ गरेको हो। कारको डिक्कीभित्र भालुको टाउको रौं सहितको छाला फेला परेकाले चारैजनालाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्ग थापाको नमस्कार। मुलुकको 12% भूभाग ओगटेको चुरे क्षेत्रमा पहिलो पटक कीट पतंग वन्यजन्तुको वासस्थानदेखि आहार लगायतका गतिविधिको सर्वेक्षण शुरू भएको छ। चुरे क्षेत्रका जीवजन्तुमा आधारित यस प्रकारको अध्ययन सर्वेक्षण वन्यजन्तु र वातावरणको क्षेत्रमा निकै महत्वपूर्ण हुने विज्ञहरूको दावी छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत अनुसन्धान तथा सर्वेक्षण सुदूरपश्चिमको कञ्चनपुर र डडेलधुराबाट एकैसाथ शुरू भएको हो। 1.5 वर्षभित्रै पूर्व पश्चिम फैलिएको संरक्षित क्षेत्र बाहिर पर्ने चुरेको 800 किलोमिटर क्षेत्रमा विभिन्न किसिमका जीव जन्तुलाई लक्षित गरी सर्वेक्षण र अध्ययन गरिने कार्यक्रम छ। सर्वेक्षण कार्य राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूको अगुवाईमा भएको हो। कञ्चनपुरको महाकाली पारिरहेको दोधरा चाँदनी नगरपालिका क्षेत्रमा अझै पनि भारतीय रुपैयाँ नै प्रचलनमा छ। त्यहाँ व्यापार व्यवसायदेखि दैनिक किनमेलसम्म पनि भारतीय रुपैयाँमै कारोबार हुने गरेको छ। दोधारा 4 का मोहन सिंह थापाका अनुसार दोधारा र चाँदनीमा 20को दशकतिर बसोबास सुरु भएदेखि नै त्यहाँका अधिकांश मानिस रोजगारीका लागि भारततर्फ जाने गरेको र दैनिक उपभोग्य वस्तु किनमेलदेखि औषधि उपचार सीमावर्ती भारतीय बजारबाट हुने गरेकाले भारतीय रुपैयाँ नै प्रचलनमा रहेको हो। साउन अन्तिम सातादेखि पानी नपरेपछि धान बालीमा विभिन्न रोगको प्रकोप देखा पर्न थालेको छ। सुदूरपश्चिमको तराई जिल्ला कैलाली र कञ्चनपुर समेत पहाड़ी जिल्लाहरूमा पनि पानी नपरेर वर्षे बाली प्रभावित हुन लागेको छ। धानमा गवारो रोग लागेपछि उत्पादन कम हुने किसानहरू बताउँछन्। यो वर्ष जेठदेखि नै वर्षा सुरु हुँदा किसानहरूले समयमै रोपाई गर्न पाएका थिए। साउनसम्म लगातार वर्षा भइरहेकोले धान बाली गत वर्षभन्दा राम्रो हुने किसानहरूको आशा थियो। करिब 2 साता लामो खडेरीले धान खेत सुक्खा भएर किरा पर्न थालेको र रोग फैलिन थालेपछि किसानहरू चिन्तित भएका हुन्। सुदूर क्षेत्रमा पनि स्थानीय प्रशासनले बजार अनुगमन सुरु गरेको छ। वर्षेनी प्राय दशैं नजिकै जाँदा मात्र गरिने अनुगमन प्रभावकारी नभएको उपभोक्ताहरूको गुनासो रहँदै आएको छ। कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भइरहेको अनुगमनको क्रममा दैनिक उपभोग्य वस्तुहरू म्याद नागेका र म्याद सकिन लागेको अवस्थामा भेटिने गरेको छ। हवस् त महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल वायु सेवा निगमको नयाँ जहाज किन्ने योजनाले छिट्टै पूर्णता पाउने भएको छ। निगमले एयरबस कम्पनीको वाइड बडी जहाज ल्याउने प्रस्ताव सहित निर्णय लिन आगामी साता संचालक समितिको बैठक बोलाएको छ। निगमका प्रवक्ता रामहरि शर्माले आगामी साता बस्ने बैठकले खरिद टेण्डर प्रक्रिया आह्वान गर्ने निश्चित भएको बताउनुभयो। उहाँले 3 वर्षदेखि प्रक्रिया अघि बढे पनि निर्णय अभावमा नयाँ जहाज किन्न नसकिएको बताउनुभयो। निगमले अहिले 280 सिट क्षमताको जहाज किन्ने प्रस्ताव गरेको छ। गत वर्ष मात्रै निगमले कर्मचारी सञ्चय कोषबाट 27 वर्षका लागि 10 अर्ब रूपियाँ ऋण लिने सम्झौता गरेको थियो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 18.31 अंकले उकालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 1.5% वृद्धि भई 1766.54 अंकमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूह मध्ये जलविद्युत बाहेक अरू सबै समूहका उपसूचकमा वृद्धि भएकाले नेप्सेमा सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 140 कम्पनीका 6657 कारोबारबाट 1,50,86,33,190 रूपियाँ बराबरका 29,57,608 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित कश्मीरमा 50 दिनदेखि जारी कर्फ्यू हटाइएको छ। स्थानीय प्रशासनले दक्षिण जिल्लाको पुलवा र पुरानो श्रीनगर बाहेक अन्य क्षेत्रमा कर्फ्यू हटाएको हो। कश्मीरको अवस्थामा आएको सुधारलाई ध्यानमा राखेर कर्फ्यू हटाइएको प्रशासनले जनाएको छ। पृथकतावादी समूहको आह्वानमा कश्मीरमा व्यवसाय र कामकाज बन्द गरिएको थियो। प्रहरीसँगको मुठभेड़मा चरमपन्थी नेता बुरहान वानीको मृत्यु भए लगत्तै हिंसक झडप भएको थियो। प्रहरीसँगको झडपमा 70 भन्दा बढ़ीले ज्यान गुमाए। हजारौंको संख्यामा कश्मीरी घाइते भएको भारतीय संचार माध्यमले जनाएको छ। सो क्रममा कैयौं पृथकतावादी नेताहरूलाई पक्राउ समेत गरिएको थियो।
पश्चिमी यमनको एडन शहरमा आत्मघाती बम विस्फोट हुँदा 60 जनाको मृत्यु भएको छ। सैन्य तालिम केन्द्रलाई लक्षित गरी आक्रमण भएको बीबीसीले जनाएको छ। घटनाको थप विवरण आउन बाँकी छ। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। यमन र साउदी गठबन्धन सेना तथा विद्रोहीबीच जारी 17 महिना लामो युद्ध अन्त्यको प्रयासलाई यो आक्रमणले धक्का पुर्याउने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। यमनमा युद्धका क्रममा 6000 भन्दा बढ़ीको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा अधिकांश सर्वसाधारण रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। 25 लाख यमनी विस्थापित भएका छन्।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वका लागि टासी घलेले उम्मेदवारी घोषणा गर्नुभएको छ। मनाङ मर्स्याङदी क्लबका पूर्व अध्यक्ष समेत रहेका घलेले कार्तिक 8 गतेका लागि तय भएको एन्फाको नयाँ नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्नुभएको हो। सन् 2033 सालमा मनाङ मर्स्याङदी क्लबको संस्थापक अध्यक्षको रूपमा फुटबल विकासमा सक्रिय घलेले एन्फामा 6 वर्ष वरिष्ठ उपाध्यक्ष पदमा रहेर काम गरिसक्नु भएको छ। एसियाली फुटबल महासंघ एएफसीको टेक्निकल कमिटिमा समेत काम गरेका घलेले ललितपुरको एन्फा कम्प्लेक्समा खेलाड़ीको एकाडेमी बनाउँदा भूमिका खेलेका थिए। काठमाडौँमा आज आयोजित क्लबको नयाँ कार्य समितिको परिचयात्मक कार्यक्रममा उम्मेदवारी घोषणा गर्दै घलेले फुटबलमा देखिएको विवाद अन्त्यका लागि आफ्नो नेतृत्व आवश्यक रहेको बताउनुभयो।
काठमाडौँमा जारी शहीद स्मारक बी डिभिजन लीग फुटबलमा टुसाल युथ क्लब र च्यासल युथ क्लबले दोस्रो जित हात पारेका छन्। अर्को खेलमा श्रीकुमारी क्लब र नयाँ बस्ती क्लबले बराबरी खेले। हलचोक स्थित एपीएफ मैदानमा आज भएको पहिलो खेलमा श्रीकुमारीले तेस्रो जित दर्ता गर्ने मौका गुमायो। उसले नयाँ बस्ती क्लबसँग 1-1 गोलको बराबरी खेल्यो। अर्को खेलमा च्यासलले सातदोबाटो युथ क्लबलाई 2-1 ले पराजित गर्यो। 53औं मिनटमा विनोद केसीले च्यासललाई दिलाएको अग्रतामा करूण श्रेष्ठले दोस्रो गोल थपेका थिए। रिपु भुलानले सातदोबाटोका लागि एक गोल फर्काए। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा टुसालले लगातार दोस्रो जित निकाल्ने क्रममा महावीर क्लबलाई 3-1 ले हराएको थियो।
राष्ट्रिय सोतोकान कराते प्रतियोगितामा सोबोकान सितोरियो कराते टीम च्याम्पियन बनेको छ। प्रतियोगितामा 9 स्वर्ण, 4 रजत र 3 काँस्य जित्दै सोबोकान टीम च्याम्पियन बनेको हो। 2 दिनसम्म चलेको प्रतियोगितामा आयोजक न्युटन स्कूल 4 स्वर्ण, 6 रजत र 3 काँस्य सहित दोस्रो भयो। तेस्रो स्थानमा रहेको कानमुखानले 4 स्वर्ण, 2 रजत र 6 काँस्य जित्यो। न्युटन स्कूलका जोगमेहर लामा र सोबोकान सितोरियाका सानुमाया थिङ उत्कृष्ट खेलाड़ी घोषित भए। लामा पुरूषतर्फको 60 केजी र सोबोकानकी थिङ महिलातर्फको 45 केजी तौलमा स्वर्ण जितेकी थिइन्। प्रतियोगितामा 216 पुरूष र 109 महिला खेलाड़ीले 21 स्वर्ण पदक, 21 रजत र 42 काँस्य पदकका लागि प्रतिस्पर्धा गरेका थिए। विभिन्न स्पर्धाका विजेता भारतमा हुने कराते ट्राई सिरिजमा छनौट भएको आयोजकले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। हुण्डी कारोबारमा संलग्न भएको अभियोगमा काठमाडौँको न्यूरोड क्षेत्रबाट 8 जना व्यवसायी 1 करोड़ 72 लाख रूपियाँ सहित पक्राउ। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक गर्न मानवाधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण, 842 जनाको अवस्था अज्ञात। भारत भ्रमणमा जानु अघि राष्ट्रिय महत्वका विषयमा विज्ञसँग नीतिगत र प्राविधिक सुझाव लिने प्रधानमन्त्री दाहालको तयारी, राष्ट्रिय हित विपरीत सम्झौता नगर्ने भनाई। भारतको कश्मीर राज्यमा विगत 50 दिनदेखिको कर्फ्यू हटाइयो। यमनको एडन शहरमा आत्मघाती विस्फोट, 60 जनाको मृत्यु। र अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वका लागि टाँसी घलेको उम्मेद्वारी घोषणा। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साझना विदा हुन्छौ। नमस्कार।